सत्ता कहिल्यै स्थायी हुँदैन भन्ने चरितार्थ भारतको विधानसभा निर्वाचनमा आम आदमी पार्टी आपको पराजयमा भएको छ। लगातार 3 कार्यकाल दिल्लीमा सरकार चलाएको आप 22 सीटमा खुम्चिएको छ, जबकि 27 वर्षपछि त्यहाँको सत्तामा फर्कने क्रममा भारतीय जनता पार्टी भाजपाले 48 सीट जितेको छ। दिल्लीमा सरकार गठनका लागि 36 सीट आवश्यक पर्छ। भ्रष्टाचारको मुद्दालाई प्रमुख एजेन्डा बनाएर 13 वर्षअघि झाडु चुनाव चिन्ह लिएर आएको आपले सन् 2013मा 28 सीट, 2015मा 67 सीट र 2020मा 62 सीट जितेको थियो। त्यसको ठिक विपरीत सन् 2015मा 3 सीट र 2020मा 8 सीट मात्र जितेको भाजपाले यसपटक झण्डै 2/3 मत ल्याएको हो। केन्द्रमा प्रमुख प्रतिपक्षी दल रहेको भारतीय नेशनल कंग्रेसले एक सीट पनि जितेन। आम आदमीलाई लागेको धक्कासँग संस्थापक अध्यक्ष तथा पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल, पूर्व उपमुख्यमन्त्री मनिष सिसोदिया सहित 11 शीर्षस्थ नेताको पराजय पनि जोडिएको छ। केजरीवाललाई भाजपाका प्रवेश वर्माले 4089 मतले पराजित गरेका हुन्। प्रवेश वर्मालाई दिल्लीको मुख्यमन्त्रीको दावेदारको रूपमा हेरिएको छ। यस निर्वाचनमा भाजपाको मोदी ब्रान्ड भन्दा पनि पार्टीको बलियो उपस्थितिले जित हासिल गर्न सहज भएको विश्लेषण भइरहेको छ। भाजपाले जसरी शिक्षित र सफा छवि भनेर ब्रान्ड बनाएका केजरीवाल र उनको पार्टीको इमेजमाथि धक्का पुर्याएको छ। भारतका कतिपय विश्लेषकले चुनावमा भाजपाको जित भन्दा पनि केजरीवाल र आपको स्वच्छ छविको मृत्युवरणको रूपमा अर्थ्याएका छन्। कुनै बेला पिपुल्स मुभमेन्टबाट वैकल्पिक धारको रूपमा उदाएको आप केवल नियमित राजनीतिक दल जस्तै बनेको कतिपयले टिप्पणी गरेका छन्। भारतीय अखबार द प्रिन्टको अनलाइन संस्करणले भनेको छ, एउटा चुनावी नतिजापछि कुनै पनि पार्टीको मृत्यु लेख्नु मूर्खतापूर्ण छ, तर भारतीय राजनीतिमा तथाकथित तेस्रो विकल्प अहिले अस्तित्वको संकटमा परिरहेको छ। दिल्ली र पञ्जाब दुवैमा आम आदमी पार्टी भित्रबाट फुट्न केही समय मात्र बाँकी छ। केजरीवाल अझै पञ्जाब आफ्नो नियन्त्रणमा छ भन्ने विश्वास गर्न चाहन्छन्, तर तपाईलाई थाहा नहुन पनि सक्छ, मुख्यमन्त्री भगवन्त मानको विचार फरक हुन सक्छ। त्यस्तै शिक्षा, स्वास्थ्य जस्ता स्थानीय एजेन्डा भन्दा पनि केजरीवालको मदिरा प्रकरण र आपले जनमतलाई हलुको ढंगले लिँदा पराजय बेहोर्नु परेको हो भनिएको छ। केजरीवाल र उनका सहकर्मी सिसोदियामाथि लागेको भ्रष्टाचारको दाग मेटाउन नसक्नु उनको कमजोरी बन्यो। उता भाजपाको जितबाट उत्साहित प्रधानमन्त्री मोदीले विकास र सुशासनको विजय भएको बताएका छन्। अहिले विधानसभा निर्वाचनको नतिजालाई विभिन्न कोणबाट हेरिएको छ। दिल्लीको 3 कार्यकाल मुख्यमन्त्री पदपछि पराजय भोगेका केजरीवाल र आपको हारलाई बहुकोणबाट विश्लेषण गर्नुपर्ने बताउँछन् राजनीतिक विश्लेषक विष्णु दाहाल।
दिल्लीको निर्वाचन परिणामलाई तीनटा पाटोबाट हेर्नुपर्छ होला। एउटा विश्व बजार र विश्व अर्थतन्त्र, विश्व राजनीतिक परिवेशमा भारतको उदय, त्यसमा मोदीको नेतृत्व होइन र मोदीको नेतृत्वको भाजपा, त्यसको विश्वव्यापी लोकप्रियतालाई एउटा हेर्नुपर्छ। मोदीको उदयले जस्तो भारत झन् शक्तिशाली बन्दै गएको परिस्थिति। अर्को कुरा चाहिँ जस्तो के छ भने दिल्लीलाई शक्तिशाली बनाउन र भारतलाई थप उचाइमा पुर्याउनको लागि दिल्लीका जनताले पनि अब एकपटक चाहिँ भाजपालाई दिएर हेरौँ भन्ने चाहिँ यो पछिल्लो मत परिणाम आयो, त्यो चाहिँ यसको एकीकृत कारण हो भन्ने लाग्छ।
त्यसो त दिल्लीलाई शक्तिशाली बनाउन, भारतलाई थप उचाइमा पुर्याउन केजरीवाल वैकल्पिक धार भए पनि राष्ट्रिय रूपमा त्यो शक्तिशाली शक्ति थिएन। भाजपाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा लोकप्रियता अघि बढाएकोले दिल्लीका जनताले भाजपालाई मत दिएको हुन सक्ने आकलन समेत गरिएको छ। चुनावी परिणामले नेता र पार्टीलाई आन्तरिक राजनीतिमा मात्र केन्द्रित गर्नुहुन्न भन्ने सन्देश दिएको विश्लेषक दाहालले बताए।
एउटा राजनेता र एउटा पार्टीलाई खालि देशभित्रको आन्तरिक राजनीतिमा मात्र केन्द्रित गर्नुहुन्न भन्ने चाहिँ अहिले पछिल्लो दिल्लीको मत परिणाम होइन। त्यो समयको माग र अहिलेको विश्व राजनीतिक परिवेशभित्र चाहिँ आफ्नो उपस्थितिलाई कसले बलियो बनाउँछ, राष्ट्र र अर्थतन्त्र कसले उचाइमा पुर्याउँछ र अहिले विश्वव्यापी रूपमा।
दिल्लीको सत्तामा भाजपाको पुनरागमनलाई उसले उठाउँदै आएको हिन्दुत्व एजेन्डाको प्रभाव समेत हो भनेका छन्। केजरीवालको हार र भाजपाको जितले कहीँ न कहीँ उसको हिन्दुत्वको एजेन्डा लगायत पक्षलाई परिभाषित गरेको बताउँछन् Centre for Nepal and Asia स्टडिजका कार्यकारी निर्देशक मृगेन्द्र कार्की।
बीजेपीले जित्नु भनेको काहीँ न काहीँ इन्डिया पावरफुल हुनु भनेको इन्डियाको एउटा लेभलको आफ्नो मौलिक सभ्यता संस्कृति अनुकूलको डेफिनेसन प्रजातन्त्रलाई भन्नुहोस् या भनौँ या हामीले यो फरेन पोलिसीलाई डिफाइन गर्न खोजेको अवस्था।
भारतको संघीय राजधानी समेत रहेको दिल्लीमा भाजपा जितले फगत आन्तरिक राजनीतिमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा आफ्नो उपस्थिति बलियो बनाउने मौका दिन सक्छ। त्यसबाहेक दिल्लीको प्रदूषण, यमुना नदीको सफाई, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा लगानीलाई भाजपाले कति महत्व दिनेछ त्यसले आन्तरिक राजनीतिलाई समेत प्रभाव पार्नेछ। उता 3 कार्यकाल मुख्यमन्त्री बनेकी कंग्रेस नेत्री शीला दीक्षितलाई सन् 2013मा हराएर राजनीतिक करियरको नयाँ उचाइमा पुगेका केजरीवालको राजनीतिक भविष्य चाहिँ के होला भन्ने चासो प्रकट भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।